बालेन शाहको यो अहिले भाग्य चम्किँदै आएको छ कि पछिसम्म पनि अलि लामो समय पनि टिक्नुहुन्छ।
बालेन शाह उहाँको ग्रह गोचर हेर्दा चाहिँ
हो है, ग्रह अनुसार नक्षत्र उहाँको। किनभने म के पनि भन्न चाहन्छु नि, अब तिमी पनि चुनावमा उठ भनेर मलाई पनि प्रस्ताव होइन, कतिले उ गरे, म कसरी चुनावमा उठ्ने, म एउटा धर्मगुरु बसेको मान्छे होइन।
ए तपाईँलाई प्रस्ताव आएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीबाटै?
अब अनि अब हाम्रो उता अब मैले भोट हाल्न जानु पर्ने रामेछापमा भोट हाल्न जाने होइन भनेर अब मैले भोट हालिदिएँ सिधै होइन। अनि किनभने यो कन्सेप्ट यो ऊ हाम्रो माइन्ड कस्तो राख्ने, एउटा पनि हामीले इगो पनि राख्नुपर्छ। यदि म चुनावमा ल ठिक छ, मलाई आफ्नो सेवा गरेको अनुसार होइन, आफूले धर्मदेखि लिएर मानव सेवादेखि लिएर सबै गरेको अनुसारले मलाई जनताले अथवा मेरो धर्मै क्षेत्रमा लागेकोहरूले मन पराएर पछि जिताउनु भयो भने म धर्मैको क्षेत्रमा म उठ्छु कि होइन। अनि जस्तो कि हाम्रो बालेन शाहको कुरा गरौँ, उहाँले 5 वर्ष अगाडिदेखि नै माइन्ड सोचिरह हो नि त, बुझ्नुभयो नि। जब अहिले भोट हाल्नुभयो उनले आफ्नै आफ्नै पार्टीमा आफ्नै उसमा भोट हाल्नुभयो नि त। किनभने मान्छेको बुद्धि त्यसरी लिनुपर्छ कि हामीले यो एउटा पाठ चाहिँ सिक्नुपर्छ। किनकि यदि के गरेर म त्यो ठाउँमा पुगेँ भने पछि गएर मेरो आफ्नो ठाउँमा मै गर्छु नि, किन अरूको उसमा झुक्ने, एक हिसाबले यो पनि भयो होइन। जस्तो कि उहाँको मास्टर माइन्डले के भयो, नेपालीको मन अथवा नेपालीको मन र उहाँले एक त पढाइ पनि त्यतिकै ट्यालेन्ट भयो होइन, पढेको हिसाबले पनि अब हाम्रो देशमा अब पहिला अब राजनीति उसमा कतिको के भइरहेछ कसो भइरहेछ उसले माइन्डमा राख्यो नि त। माइन्डमा राखेको अनुसार अब कसरी हामी अगाडि बढ्न सक्छ, म पनि यो क्षेत्रमा कसरी आउन सक्छु भनेर उसले 5 वर्ष अगाडि 10 वर्ष अगाडिदेखि सोच्यो नि। सोचेको अनुसारले के गर्यो, गीत निकाली, चाहे ऱ्याप गाओस् चाहे जे गाओस्, ठ्याक्क त्यही अनुसारले सन्देश भयो नि त्यो।
एउटा जनता सामु पुग्ने एउटा सन्देश
उसको गानाले पनि जनताको दिमागमा ओहो मनमा बसिरह्यो नि त होइन। त्यो पछि के गर्यो, बिस्तारै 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 मेयर पदमा उठ्नुभयो। मेयर पदमा उठेपछि जनताले के गर्यो, अब उसको गाना अनुसारले उसले त हरेक उसमा हो त्यसो।
इम्प्रुभमेन्ट गर्दै लानुभयो होइन उहाँले।
अब मेयर पद गर्यो, मेयर पदमा उठेपछि जितेपछि अझ काठमाडौँलाई के गर्न सकिन्छ देखाउनु त पर्यो। त्योपछि
उहाँको भिजन अनुसार काम गर्नुभयो होइन।
फेरि एउटा जनतामा छाप बसाइदिएपछि अब चुनावमा उठ्नुभयो। चुनावमा उठेपछि के भयो, जिताउनुपर्छ, बालेनले नै जिताउनुपर्छ। हो, बुद्धि चाहिँ यसरी लिनुपर्छ कि होइन। मैले अनि
भने तपाईँले पनि भनौँ न, तपाईँलाई पनि अफर आएको थियो र तपाईँले अब त्यसमा गएन। भविष्यमा यदि म पनि उठ्नु पऱ्यो भने यही क्षेत्रबाट त्यसरी नै उठ्छु भन्न खोज्नु भएको।
मैले चाहिँ माइन्डहरू चाहिँ हामीले केलाउँदै यसरी यो कुरा रङ हो, यो कुरा सही हो, यो कुरालाई यसरी राख्नुपर्छ, यदि आफ्नै उसमा पालो आयो भने चाहिँ यसरी चल्नुपर्छ होइन, कुनै पनि काम होस्।
भने तपाईँले यसो भनिरहँदाखेरि अब भनौँ न, तपाईँको भक्तजन भनौँ अथवा दर्शक जो हाम्रो भिडियो हेरिरहनु भएको छ उहाँले हारती मातालाई नै कुनै दिन माननीयको रूपमा देख्न सकिन्छ भन्न खोज्नु भएको।
अवश्य मेरो भित्री आत्मालाई, किनभने एकदम मेरो अहिले अब मेरो अब एउटा धर्मको हिसाबले पनि होइन, मलाई माथि स्टेपसम्म लाने मेरो छुट्टै शुभचिन्तक हुनुहुन्छ, उहाँको गुण त म कहिले बिर्सिन्न होइन। सर्वप्रथम त मैले अब आफ्नो जन्मदिने आमा बाउ मेरो लागि ठुलो भगवान हो, मलाई जसले जुन आमाले मलाई जन्म दिनुभयो, र अर्को भनेको भगवान्ले साथ दिनुभयो होइन, र अर्को भनेको मेरो गुरु जसलाई मैले गुरु थापेँ, उहाँले तिमी सत्यको मार्गमा चल्छौ कि भनौँ न, तिमी यो सिधा यसरी सिधा बाटो जान्छौ कि तिमी यस्तो बाङ्गो टिङ्गो जान्छौ, त्यो अब तिम्रो विचार भने होइन, म सिधा बाटो लाग्छु गुरु भनेर यसरी गर्दाखेरि तेरो जित होस् भनेर आशीर्वाद दिनुभयो।
त्यस्तै तपाईँले यो भनिरहँदाखेरि धेरैको मनमा जिज्ञासा आउन सक्छ क्या, तपाईँले धेरै भविष्य पनि हेर्नुहुन्छ होइन, जस्तै तपाईँले कसैको उपचार गर्नु पर्यो भने त अब एउटा आफ्नो तान्त्रिक विधिबाट त तपाईँले अब उहाँको भविष्य अथवा उहाँमा के चाहिँ चिजको ग्रह दशाले चाहिँ असर गरिरहेको छ भन्ने कुरा हेरिरहँदाखेरि तपाईँहरूले जस्तै आफैले चाहिँ भनौँ न एउटा तपाईँ भगवान्सँग अथवा तपाईँले आफ्नो भविष्य चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न भन्ने कुरा पनि आउला क्या, के छ हेर्नुहुन्छ हेर्नुहुन्न?
यो डाक्टरको घरमा कुनै बिरामी, अब डाक्टरकै फ्यामिलीमा कोही बिरामी भयो भने उसले नर्मली हिसाबले मात्रै उसले सिटामोल खाऊ होइन, आराम गर यस्तो भन्छन् कि। तर त्यही डक्टरको घरमा त्यो बिरामी चेक गर्नलाई अर्को डक्टर बोलाउनुपर्छ। हाम्रो पनि त्यही पारा हो होइन?
ए तपाईँले त्यो पारा हो।
हो, किनभने पण्डित अब खुद जजमान पण्डित आफ्नो घरमा आफै पण्डित छ भने पनि उसले जजमान त अर्को खोज्नु पर्यो होइन। अब हाम्रो आफ्नै भविष्य आफै हेर्दाखेरि कस्तो हुन्छ भने कुनै कुरा अब मिल्दा कुनै कुरा मिल्दैन, अर्को हेर्दा नि त्यही हो हुन चाहिँ, तर आफ्नो आफूको चाहिँ धेरै छल दिनुहुन्छ कि आफ्नो, चाहे मेरो होस् चाहे मेरो फ्यामिलीको होस्।
भनेपछि त्यो आफैले आफ्नै भविष्य हेर्न चाहिँ तपाईँहरू यो ज्ञानले पनि मिल्दैन भन्नुहुन्छ?
अब यस्तो जुन मन्त्र हामीलाई अब भगवान ईश्वरले अब प्राप्त गराउनुहुन्छ त्यो मन्त्र त आफूलाई आफूले मात्र चलाउनु त भएन नि, बुझ्नुभयो नि होइन? यदि कसैले अब कसैको उपकारको लागि हो नि त त्यो मन्त्र बनेको त, जुन ईश्वरले यो प्राकृतिक शक्ति ऊर्जा हामीलाई प्राप्त हुन्छ, जस्तो कि मैले तपाईँको लागि प्रार्थना गरिदिएँ भने मेरो लागि पनि प्रार्थना गर्ने अरू कोही हुन्छ कि सच्चा मनले गरिदिनु पर्यो त्यो
ए भनेपछि आफैले आफैले चाहिँ भएन होइन, त्यो तान्त्रिक उसमा पनि अरूको चाहिँ मिल्ने भयो भन्नु होइन?
हो। हो। अब धामीकै घरमा धमिनीकै घरमा हेरौँ होइन, जसको घरमा धामी धमिनी कति हुन्छ, तर उसकै फ्यामिलीकोमा कोही बिरामी भयो भने उसले जति फुके पनि जति मन्छाए पनि उसलाई छुँदैन, छुट्टै धामी बोलाउनु पर्छ। अनुकूल कुरा यो सबैको यही हुन्छ।
आफैले आफ्नै चाहिँ भविष्य उ गर्नु भने अरूको गर्न पाउने भयो। भनेपछि जो तपाईँ गुरु हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँको भविष्य राम्रो देख्नु भएको छ, यो जुन पोलिटिकल सेक्टरमा पनि भन्नुभएको छ तपाईँलाई।
पोलिटिकल सेक्टरमा चाहिँ मलाई होइन, मलाई चाहिँ कस्तो भाव जागेको भने म जब यो पालिको शिवरात्रिमा होइन भगवान पशुपतिनाथको मैले भित्र पञ्चाग्नि महापूजा राखेको थिएँ पशुपतिभित्र होइन, मध्य 12 बजीमा।
पशुपतिभित्र।
त्यहाँ के भयो भने जब अब भिआइपी पास त मैले पाएँ सबै, अब पैसा तिरिसकेपछि होइन लाइन बस्नु परेन बाहिर त स्वाइँ स्वाइँ जाने, आफ्नो समय अनुसारमा जाने खोज्ने। तर भगवानको त्यो चार ढोकामा पुगेपछि चाहिँ म भगवान्लाई आज के भन्छु भनेर म यसरी मेन गेटमा हात यसरी ढोकेर म छिरेको मान्छे, जब त्यो चार ढोकामा कोचा कोच भएपछि एउटा बच्चा थियो कि, त्यो सानो नानी थियो, लगभग त्यो 5-6 वर्षको नानी होला, यति रोयो यति रोयो होइन, त्यो भिडले कोचेर त्यो बच्चा। अनि तब मलाई के भन्न आयो भने एक्कासी मैले सुन्ने गरेँ भने त्यहाँ मान्छे सबै छक्क पऱ्यो कि हे शम्भो महादेव होइन, हाम्रो आरती देव, यो पालि प्रधानमन्त्री ऊ यसरी हुन लाग्छ भने होइन, अर्कोचोटि कुनै न दिन त मलाई पार परमेश्वर यस्तो भन्न आयो कि। त्यो भनेको अब मैले के भन्छु भनेर गएको, मैले चाहिँ अब जगतको कल्याण गर्ने हजुर हो हे स्वामी परमात्मा प्रभु भनेर म यो धारणाले गएको थिएँ। जब यो कुरा म जब रातभरि त्यो जागरण बसिसकेपछि म घरमा बिहान सुत्ने बेलामा होइन, यहाँ पूजासुजा सबै सकाएर सुत्ने बेलामा यो भन्छु भने कसरी जिब्रो लटपट्यो मेरो त्यहाँ, त्यो एउटा माहौलले हो क्या, भिडले। किनभने भिआइपी राष्ट्रपति जाओस् चाहे हाम्रो अब पहिला त सरकार हुनुहुन्थ्यो, सरकार जाँदा सबै बाटो खुल्ला हुन्थ्यो, अब प्रधानमन्त्री जाँदा अब होइन गाडी त्यहीँसम्म लाग्छ, सब खुल्ला हुन्छ भने ए भिआइपी जाँदाखेरि यस्तो खुल्ला गरिदिने, जब सर्वसाधारण जनताको लागि पनि कि त पशुपति कोष विकासले त्यही अनुसारले त्यो म्यानेज गर्न पर्यो होइन। त्यो अब त्यहाँ बच्चा च्यापे देखेर म चाहिँ त्यो म प्रधानमन्त्री भयो भने परमेश्वर मलाई प्रधानमन्त्री बनाऊ यसरी नै आयो कि तिनचोटि मैले यसरी भने होइन।
ए त्यो आकाशमा मलाई प्रधानमन्त्री बनाइदेऊ, म यो सबै यो समस्या समाधान गर्छु भन्ने खालको तपाईँको मनमा आयो अथवा त्यो एक्कासी प्रस्फुटन भयो तपाईँको मुखबाट, होइन त?
त्यो आकाशमा त्यो किनभने हो त्यो एउटा धारणा हुन्छ हो त्यसरी। अनि म भित्र पूजामा छिरेपछि के आएको यो भने, अनि मैले अब पौराणिक कथा अनुसारमा हामीले अब किंवदन्ती कथा अनुसारमा हामीले के सुनिरहेछौँ भने अब रामायणमा रावणको अब तीन दाजुभाइमा अब भनौँ न विभीषण, रावण होइन, अब कुम्भकर्णले अब स्वर्गको राजा बन्न पाऊँ भनेर रावणले सिकाएको हुन्छ। ब्रह्माजी अब ब्रह्माजीको तपस्या गर्दा गर्दा ब्रह्माजी खुसी भएर प्रकट हुनु हुँदाखेरि रावणले सिकाएको हुन्छ। अब यसले स्वर्गकै राजा बन्न पाऊ भने त अब देवताहरूको स्वर्ग त अब खोज्छ भनेर हतार हतार अब त्यो सरस्वती माताले अब जिब्रोमा गएर बस्दिनु भयो नि त होइन। अब स्वर्गासन पाऊँ भनेको अब यसरी प्रणाम गर्दाखेरि ब्रह्मदेवसँग स्वर्गासन पाऊँ भन्दाखेरि निन्द्रासन पाऊँ 6 महिना, निन्द्रासन 6 महिना पाऊँ अनि 6 महिना खान पाऊँ भनिदियो होइन। अब ब्रह्माजीले एकचोटि दिइसके वरदान तथास्तु, त्यस्तै म त्यो सम्झेँ क्या एकचोटि म, तर मैले चाहिँ अब निन्द्रासन पाऊँ भनिनँ होइन। अब मलाई चाहिँ त्यो भिडमा त्यो जब बच्चा च्यापेपछि मन भकानी फुट्यो कि त्यस्तो भयो। मैले चाहिँ
भनेपछि भविष्यमा देशको प्रधानमन्त्री हुन पाऊँ भनेर भन्नुभयो।
अब माको कृपा मेरो, म त किनकि अब एक त म श्री स्वयम्भूदेवी हारती अजिमाको सेवा गर्दै बसेको बच्चादेखि नै होइन। अब हारती अजिमालाई अब हामी अब एउटा यक्षिणी देवी भन्छौँ, यो तपाईँले सुन्नुभएको होला होइन। त्यो अनुसारले अब माको कृपा चाहिँ पनि उहाँकै हातमा हो। हामीले बोलेर मात्र अब हुने होइन।
हुने होइन।
अब देखेको चिज ओहो कति राम्रो तिमी भनेर होइन त्यो पाउने होइन। अब मैले चाहिँ यो किन बोले भने मेरो अब अहिलेसम्म बिहे पनि भएको छैन होइन, तिमी बिहा पनि गर्दैनौ क्या हो भनेर प्रश्न गर्नुहुन्छ मान्छेले। अनि अब कहिलेकाहीँ अब देखेको चिज पाउँदैन हेर्नु, अब जे लेखाएको छ त्यही पाउने हो, त्यही भोग्ने हो होइन, त्यस्तो हुन्छ। अब सब उहाँको कृपा हो।
जस्तै तपाईँले यसो भनिरहँदाखेरि मानौ न भोलि गएर भगवान्ले पनि त्यही पुर्याइदियो, जसरी तपाईँले भन्नुभयो नि म देशको प्रधानमन्त्री हुन पाऊँ भनेर भगवान्को चरणमा गएर भनिरहँदाखेरि अघि तपाईँले भने जस्तै भगवान्ले तथास्तु भनिदिनु भयो, भोलि गएर तपाईँ चाहिँ प्रधानमन्त्री पनि भइहाल्नु भयो भने तपाईँलाई चाहिँ के लाग्छ अहिले चाहिँ म चाहिँ यो काम चाहिँ फर्स्ट रूपमा चाहिँ गर्छु भन्ने खालको हुन्छ नि, तपाईँले चाहिँ के गर्नुहुन्छ? म चाहिँ यसो गर्थेँ भन्ने तपाईँको मनमा चाहिँ छ?
म चाहिँ फर्स्ट सुरु अब के गर्छु भने म नेपालको प्रायः जस्तो अब एकदम पश्चिमतिर त म गएको छैन होइन। अब पश्चिमसम्म भनेको म अब मुक्तिनाथ दर्शन गर्न गएँ, भगवान् मुक्तिनाथको। जब म सुरुमा जाँदाखेरि मुक्तिनाथ भगवान्को दर्शन गर्न जाँदाखेरि बाटोको बिजोग देखेर म एकदम उभेँ कि जब मन्दिर निरी पुग्न लाग्यो, हुन त अब भगवान्का अब एकदम सुविधाले पनि के अरे दुःख कष्टले गयो भने भगवान् खुसी हुन्छन् भन्छन् होइन। तर त्यो चाहिँ अति नै दुःख छ क्या हाम्रो कहाँनिर भने अब जब मन्दिर पुग्न लाग्यो बाटोको अवस्था देखेर चाहिँ म धेरै नै चिन्तित परेँ। जहाँ पनि त्यो ठाउँहरूले चाहिँ यस्तो यस्तो ठाउँहरू मैले देखेँ भने चाहिँ पहिलो सुरु मेरो चाहिँ आँखा त्यहीँ ध्यान दृष्टि हुन्छ र म कार्य पनि त्यहीँ गर्छु। किनभने हाम्रो यो नेपाल भूमि भनेको त एकदम देवथलो भूमि भनेर चिनिन्छ होइन। अब ठुल्ठुलो अब प्रधानमन्त्रीहरूलाई अब त्यो के अरे अब केपी बा पहिला प्रधानमन्त्री हुँदा ठाउँ ठाउँमा त्यो भ्यू टावर राख्नु सट्टा होइन हाम्रो यो खोतल्दै गयो भने त कति शक्तिपीठहरू छ नि त होइन। यो भनेको यो चिजलाई चाहिँ संरक्षण गरेर यसरी अगाडि बढाउनु पर्छ, ताकि यो संरक्षण भएपछि पर्यटक त त्यतिकै भित्रिन्छन्। मेन कुरा पर्यटक भित्राउनलाई हामीले त्यो वातावरण पनि मिलाउनु पर्यो, पर्यटक पनि हामीले भित्राउन सक्नु पर्यो। त्यो मेरो ध्यान दृष्टि त्यहाँ जान्छ।
भनेपछि तपाईँले जुन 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 शक्तिपीठहरू छ होइन, त्योहरूको चाहिँ संरक्षण गर्नुहुन्छ तपाईँ प्रधानमन्त्री भयो, तपाईँको पहिलो काम त्यही हुनेछ होइन?
सुरुमा चाहिँ मेरो किनभने म भारतको तीर्थयात्रा योभन्दा म लगभग टिनेज एजमा हुँदाखेरि होइन, 15-16 वर्ष उमेरमै म भारतको तीर्थयात्रा घुमेर आएको मान्छे। जब भारतको तीर्थयात्रा घुमेर म भगवान दर्शन गरेर आएँ, तीर्थ गएर भारतमा, उनीहरूको हेर्नु यस्तो राम्रो व्यवस्थित गराएको हुन्छ, मन्दिरदेखि लिएर बस्ने व्यवस्थादेखि लिएर होइन। त्यो देखेर हाम्रो नेपालमा चाहिँ किन यस्तो भएको होला होइन। जब म तिरुपति बालाजी पहिला सुरु दर्शन गर्न गएँ, अनि मीनाक्षी भगवती माताको दर्शन गर्न गएँ, अनि त्योपछि कन्याकुमारी गएँ, रामेश्वरम गएँ,
कुम्भ मेलामा पनि जानुभयो हजुर?
कुम्भ मेलामा म गएको छैन। यो पालि मलाई कुम्भ मेलामा मलाई निमन्त्रणा चाहिँ गर्नुभएको थियो, तर म ठ्याक्क कुम्भ मेलामा चाहिँ मेरो अर्को प्रोग्राम परेको थियो यहीँ, त्यसमा म भ्याइनँ।
ए
अनि पछिको पालिमा चाहिँ म अब अहिलेसम्म नि मेला ऊ छ जाउँ भन्दाखेरि चाहिँ होइन, सन्त महासन्तहरू नै नुहाएर गइसके, नदी नै छुट्टिसक्यो, एकचोटि हो त्यो नदी जोडिने होइन, अब भयो भने त्यो त्यहाँको जल चाहिँ आइपुग्नु भयो होइन।
ए
त्यो जल मैले आफ्नो, म फेरि एउटा धर्मले मेरो अलिक नाटीकुटी पनि अलिक बेसी छ, त्यो जल आउने बित्तिकै मैले त्यो आफ्नो खानपानी त्यो इनारमा र माथि होल ट्याङ्कीमा थोरै, ताकि यहाँ नुहाउँदाखेरि अब यो आफ्नो घर त होइन, भाडामा बस्ने मेरो यहाँ अरूदेखि लिएर सबलाई चोखिन्छन् होइन, शुद्ध हुन्छन्।
सबैजनाले होस् भन्ने।
त्यो मेरो चाहिँ धारणा त्यस्तो आउँछ कि त्यो
जस्तै अलिकति फरक विषय कुरा गरौँ, जस्तै माताजी होइन, अघि तपाईँले भन्नुभयो नि, मैले धेरै दर्शकहरूलाई पनि चासोको विषय हुनसक्छ, अन्त अहिलेसम्म बिहे गरे छैन भनेर आफै भन्नुभयो होइन, के छ यो?
होइन।
जस्तै धेरैजनालाई चाहिँ के जिज्ञासा हुने रहेछ भने, जस्तै माता भयो पिता भयो, यो जुन यो धर्म कर्ममा लागिसकेपछि अब बिहे गर्नु हुन्छ हुँदैन होइन भन्ने खालको जिज्ञासा हुने रहेछ कि। अब तपाईँले पनि बिहे नगरिकन बस्नु भएको रहेछ भनेपछि कस्तो यो भगवान्ले अब बिहे नगर्नु भने हो कि तपाईँले नगर्नु भएको?
अब यस्तो हुन्छ, परिस्थिति अनुसार हुन्छ हेर्नु होइन, त्यो त भगवान्ले नि बुझ्नुहुन्छ। भगवान् शिव शङ्कर बाबाको त होइन पहिला सतीदेवी हुनुहुन्थ्यो होइन, सतीदेवीले चाहिँ शिव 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 मात्र गर्नुभयो नि त। जब सतीदेवीको प्राण अब होइन यज्ञमा गयो होइन, मतलब अब शिव भगवानको अपमान भएर जब माइतमा हामीलाई किन बोलाएन होइन, म बुझ्न जान्छु भनेर अब सतीदेवीले अब त्यहाँ अब दक्ष प्रजापति त अब सतीदेवीको बाउ स्वर्ण यज्ञ लगाए बेलामा हामीलाई निमन्त्रणा भएन भनेर अब भगवान् शिवले त सतीदेवीलाई अनेक गरेको थियो नि, त्यो त्यहाँ माइतमा नजाओस् भनेर पासा खेलेर के के गरेर, तर सबै हार्नुभयो, सतीदेवीले जित्नुभयो। अब त्यही अनुसारले अब माइतमा जानुभयो, हामीलाई किन नबोलाएको भनेर होइन, सब दिदीबहिनी बोलाउनु भएको छ, यहाँ ब्रह्मा विष्णु होइन नाग नागिनी स्वर्गको देवताहरू सब बोलाउनु भएको छ, हामीलाई चाहिँ किन छुट्याउनु भयो भनेर अब त्यहाँ महादेवको अपमान भयो नि त। अब
उहाँले गर्दा उहाँले आफ्नो प्राण त्याग्नुभयो।
कस्तो अपमान भयो। अब तेरो लोग्ने अब होइन बाघको छाला लाउने, हात्तीको छाला ओढ्ने, खरानी धस्ने, यस्तो यस्तो त अब आफ्नो श्रीमतीले त्यो वेदना त सहन सक्दैन। त्यही वेदना सहन नसकेर अब सतीदेवले अग्निमा होइन म कुन मुख देखाउन जाउँ त, यस्तो मेरो लोग्नेको अपमान गर्ने, जुन जगतको संसारको अब होइन एउटा सृष्टि भनौँ न जगत पिता हुनुहुन्छ, अब म कुन मुख लिएर जाउँ भनेर अब सतीदेवीले अब आफ्नो लोग्नेको अपमान भयो भने त्यहाँ अम्फराल दिनुभयो। अब त्यही प्राण सतीदेवीको प्राण अब शरीर जल्यो, तर एउटा रङ पनि जलाएन अग्निदेवताले, प्राण त गयो। अब त्यो पछि अब सर्टकटमा भनिदिउँ होइन, अब त्यो पछि अब जस्तो कि अब माता पार्वतीको जन्म भयो। माता पार्वतीले के गर्नुभयो, अब पछि अब भगवान् शिव पति पाउँ भनेर उहाँले पनि सानोदेखि नै भगवान् शिवले अब माता पार्वती बिहा गरेर ल्याउनु भयो। तर माता पार्वतीले चाहिँ आफ्नो गृहस्थी भगवान्देखि लिएर आफ्नो परिवारलाई पनि हेर्ने र सारा सृष्टिलाई पनि हेर्ने गर्नुभयो होइन। त्यो उहाँ जगत जननी जगत अम्बा, त्यही भएर हामीले बुझ्छौँ होइन। अब सतीदेवी पनि जगत जननी माता हुनुहुन्छ, तर सतीदेवीले के गर्नुभयो, पति पति मात्र भयो क्या, बुझ्नुभयो नि।
पतिको लागि आफ्नो जीवन नै त्याग्नुभयो।
मतलब बाहिरी संसार त उहाँले हेर्नु भएन होइन। अब यस्तै जब भगवान शिवशङ्कर भोलेनाथ बाबाले पनि आफ्नो गृहस्थी अनुसार चल्नुपर्छ भनेर बिहा गरेर आफ्नो भक्त पनि आफ्नो हेर्ने, आफ्नो ध्यान तपस्या पनि हेर्ने र आफ्नो परिवारलाई पनि हेर्ने, त्यो हिसाबले चल्नु भएको छ भने अब यहाँ प्रश्न आउँछ, ब्रह्माजीले पनि बिहा गर्नुभएछ, भगवान नारायणले पनि बिहा गर्नुभएछ, त्यो आफूले ब्यालेन्स गर्न सक्नुपर्छ। अब यहाँ त कस्तो प्रश्न आइरहेछ भने अहिले मलाई पनि धेरै प्रश्न आउँछ यो कुरामा, यो अहिलेसम्म किन कुमार बसिरहेको छ भनेर। किनकि एक त म सानैदेखि भगवान्प्रति नै भक्ति भएर बसेको व्यक्ति भयो,
त्यो त तपाईँ जस्तै भक्ति भगवान्प्रति नै भक्ति भाव गर्ने अर्को माता पनि भेट्न सक्नुहुन्छ होला,
होइन? अब त्यो उहाँले नै अब धरतीमा म आएको छु भने त एउटा न एउटा त भेटे जोडी राखेकै हुन्छन् भन्छन् होइन।
भेटिएला।
खाएको जुठो, पूर्वजन्ममा खाएको जुठो, छोडेको जुठो कहाँ कतिखेर भेट्छ कलियुगमा, त्यो दिन आएपछि समय आएपछि थाहा हुन्छ भन्छन् होइन पुर्खाहरूले। त्यो अब म त्यही सोध्छु क्या। अब यस्तो हुन्छ, अब बिहा गरेर अब त्यो परिस्थिति अनुसार हुन्छ। अब मेरो त अब बिहा गर्नलाई पनि मिल्छ, नमिल्ने होइन, तर मेरो जुरेकै छैन क्या।
त्यसो मिल्ने भयो।
मैले म क्यामेराको अगाडि म किन ढाँट्ने, 14 जना केटी त बिहा गर्नलाई हेरिसक्यो हो होइन, तर एउटा पनि त नजिकको कुरा हुन्छ, सब टुट्छ क्या।
ए
त्यो भनेपछि उहाँकै इच्छा हो नि त होइन।
त्यो भगवान्ले नजुराएको अथवा भाग्यमा नभएको भनेर हामी भन्छौँ।
त्यो अब कतिपयले बिहा गरेपछि शक्ति उठ्छ भन्छन् होइन। हुन त अब कस्तो हुन्छ भने बिहा गरेको मातापिता र बिहा नगरेको मातापितामा अलिकति फरक के हुन्छ भने बिहा नगरुन्जेल उसलाई एकदमै चोखो कुमारा त्यो हुन्छ होइन। अब म अब थानमा बसेपछि फेरि यो थानमा बसेर कस्तो बोल्ला भन्दैन होइन। अब कतिपय मेरो ठाउँमा बस्ने मान्छेहरू पनि मैले रङ्गे हात पक्रेको छु कि होइन, अरूसँग त्यो जोपाइतकोसँग अब लसपस गर्ने, सम्भोग गर्ने होइन।
ए लसपस
अब केटा पनि पक्रेको छु मैले, केटी पनि पक्रेको छु, त मेरो चेला होइन, तँलाई म अब श्राप दिउँ कि आशीर्वाद दिउँ होइन। हुन त म अब श्राप मेरो अधिकार पनि छैन होइन उहाँ, तर म एउटा शुद्ध भएर बसेको व्यक्तिलाई तैँले यसरी धोका दिँदाखेरि मेरो रङ्गे हात मैले पक्रिँदाखेरि के ठान्नु अब होइन। घरमा उसको स्वास्नी छ र अर्को पनि मेरो सिसिका छ, त्यो भएर ऊ त मेरै चेलीकै घरमा भाडामा बसेको थियो बालाजुमा होइन, पुलिसको कान्छी बुढी भएर। अनि मैले त्यो चेलीले मलाई सोध्नु भएको थियो क्या, मा उसलाई राखौँ कि नराख्नु होइन, सबै चेली भनेर एउटै हुँदैन होइन, उसको भक्तिभाव गर्ने उसको ठाउँमा छ होइन। तर पछि गएर उसको नराम्रो बानी तिमीले थाहा पायो भने तिमीलाई छिमेकीले नराम्रो गर्छ, हेर नराम्रो सोध्छ भने नभन्दै त्यो उसको 3 महिनामा रङ्गे हात पक्रेर त्यहाँ ठुलो झगडै भयो होइन। त्यस्तो हुन्छ। यस्तो किसिमले चाहिँ क्रियाकलाप नगरिदिनु भन्छु होइन, किनकि आफ्नो सिद्धान्तमा बस्नु पर्यो।
भनेपछि बिहे गृहस्थी गर्न चाहिँ हुने भयो होइन, त्यो शक्ति नाश हुने यो हुने भन्ने कुरा चाहिँ हुँदैन।
कतिलाई त्यो होइन, त्यो कस्तो हुन्छ भने आफूमा भर पर्छ, कर्म कस्तो गर्ने होइन, त्यो अनुसारले। अब तपाईँ आइरहनु भएछ, म ठ्याक्क तपाईँ आइरहनु भएको बेलामा त अब तपाईँ भोकाएर आउनुभयो अरे होइन, अब म तपाईँलाई देखाएर त म खान सक्दिनँ नि, मैले पनि सोध्नु पऱ्यो नि तपाईँलाई होइन, तपाईँको आत्मा नि हर हर हुन्छ होइन, तपाईँ भोकाएर आयो भने ल एक मुठी चामल पकाए पनि ल थोरै मेरो लागि भयो भने अलिकति भए पनि ल बाँडेर खाउँ न, नपुगे आधै पेट खाए पनि एउटा प्रेमको भाव हो नि त, पुरा खाएको जस्तै तपाईँलाई त आत्मा तृप्त हुन्छ।
खानुहुन्छ भन्ने।
त्यस्तो हो, यसो किसिमले कर्म गर्न सक्नु पऱ्यो कि म चाहिँ हरेकलाई यही भन्छु। अब कतिपय मातापिता कतिपय हुनुहुन्छ, अब फेरि अब अरूले मलाई गाली गर्लान् होइन, एक त अर्थ सत्य कुरा हो नि त यो। कतिपय कस्तो हुनुहुन्छ भने लिने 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 लिने, ओहो त मेरो चेला बन्नुपर्छ, त मेरो चेली बन्नुपर्छ भनेर 81 गुरु थाप्नुपर्छ गरिदिने कि।
ए
एउटा गुरु चेलालाई परिपक्व बनाउनको लागि वर्ष दिन र 6 महिना लाग्छ, अझ कसैको त 3-4 वर्षै लाग्छ होइन। त्यो पुरै केरकार नगरिकनै सिधै अब सम्बन्ध भनेर उसलाई यसो विचार गर्ने, ओहो कतिको यसले दिन्छ, मान्छेको यो सेन्स छ क्या अहिले लिने होइन, पैसा कतिको राख्छ होइन।
चेला बनाउने, सम्बन्ध बनाउने, सम्बन्ध राख्ने।
अब कतिपय माता पितालाई त मैले एक्सनै लिएको छु होइन, एक्सनै लिएको छु।
ए, तपाईँले कारबाही नै गर्नुभएको छ?
अब म डाइरेक्ट मै नगए पनि मेरो त च्यानल होइन ठुलो हुन्छ, अनि अब त्यही क्षेत्रमा मै परे पनि मलाई पनि एक्सन लिनु होइन, किनभने
हुन्छ नि, त्यो त विकृति त छ नि होइन।
अब सुन चाँदीदेखि लिएर वस्त्रदेखि लिएर सबै पनि अब एकचोटि देउता उतारेको अब 50,000, 1 लाख, 2.5 लाख लिनेहरू पनि मैले पक्रेको छु होइन। यस्तो अब ठिक्क मान्छेले आफ्नो उसको परिस्थिति अनुसार पो देला, दिनै नसक्नेले के दियोस्? त्यो दिनै नसक्नेलाई त आफूले फ्रीमा उपचार गरिदिने हो, फ्रीमा देउता उतारिदिने हो नि त। पछि
जस्तै तपाईँले भन्नुभयो नि मैले पक्रिएको छु भन्दाखेरि तपाईँले चाहिँ कस्तो त्यो पक्रिसकेपछि सम्बन्धित निकायमा भनिदिने अथवा तपाईँ आफैले कारवाही गर्ने के हुन्छ खास?
मै देखा नपरे पनि मलाई त यसरी जानकारी आएपछि हो कि होइन, मैले त अर्को चेक गर्न लाउँछु नि त।
कन्फर्म त हुनु पर्यो।
कन्फर्म हुनु पर्यो होइन। यो के यस्तो केसमा मैले धेरैजना पक्रेको छु कि, अनि अब त्यो अब कतिपयले अब त्यो लिने हिसाबले त्यस्तो गर्नुहुन्छ। र सुरुमा तपाईँको आत्माभित्र पनि ईश्वर हुनुहुन्छ, उहाँको आत्माभित्र पनि ईश्वर हुनुहुन्छ। ईश्वर त सबैको आत्मामा छ नि। अब कोही कोही त कस्तो हुन्छ, खालि त्यसमा ऊर्जा देवकुण्डली जाग्ने र नजाग्ने हुन्छ कि, जस्तो कि हाम्रो भनेको देवकुण्डली जागेको भयो होइन।
ए ए
अनि भगवान्लाई गुरु थाप्न नपठाइकन अब उसको शिरमा कुन भगवान्को कृपा छ, कुन भगवान्को छाया छ होइन, त्यो पहिला चिनेर त्यो पछि अनि केरकार राम्रोसँग उसलाई गरेर अनि भगवान्लाई पहिला गुरु थाप्न पठाउनु पर्छ नि। अब तिम्रो मैले गरिदिएँ, मलाई गुरु थाप होइन, यस्तो छ कि यो भएपछि आचो पल्टो हो त्यो।
म चाहिँ सबै गरिदिन्छु होइन। त्यस्तै छ नि कुरो। अहिले तपाईँले भन्नुभयो जस्तै धेरैको जिज्ञासा हुनसक्छ, मैले सुरुमै पनि भने हामीले चाहिँ हारती माता भनेर तपाईँलाई पुकार्छौँ होइन। तपाईँ त भनौँ न तपाईँ युवा हुनुहुन्छ होइन, यो हारती माता भनेर चाहिँ किन भन्यो? किनभने तपाईँ पुरुष, हारती बाबा किन भएन भन्ने प्रश्न पनि आउन सक्छ कि यो मातै किन भयो भन्ने कुरा के, यो के हो खासमा यथार्थ कुरा?
यो यस्तो जस्तो कि अब भगवान् परशुरामको बुवा सतयुगमा जस्तो कि उहाँ पनि देवी माको एकदम भक्ति गर्ने होइन, मा भगवती उहाँको धड्कनमा बस्नु भएको थियो कि। त्यस्तै अब अहिले मैले बच्चादेखि नै हारती मालाई परिपुकार गर्ने र म एकदम मेरो जन्म अन्त भयो भने कर्म मलाई अर्कोले दिनुभयो होइन। त्यस्तै गरेर म स्वयम्भूमै मेरो जन्म थलो स्वयम्भूबाटै म छुट्टिएँ, हराएँ र मलाई फर्पिङमा मेरो भेटभाट भयो होइन, फर्पिङमा भेट्टायो, त्यहाँ म सानो छु त बच्चा। अनि फर्पिङमा भेट्टाएर पनि 7 दिनसम्म म बेहोसीमा भएको बच्चा, 7 दिनमा म उठेको बच्चा हो होइन। त्यो पनि राम भगवानको शिला स्थापना गर्दाखेरि त्यही दिनमा म बिउजेको। र त्यो पछि म काठमाडौँ ट्रान्सफर भयो। काठमाडौँ ट्रान्सफर भएपछि अहिले मेरो नाम थर सबै चेन्ज होइन, कर्म पाएँ। त्यस्तै अब सानोदेखि म अब स्वयम्भूबाटै छुटेको भएर अब हारती माताकै म सानोदेखि नै भक्ति गरेर अब साधारण फोटो पूजा गर्थेँ, त्यो फोटो हुन्छ। अनि एक त हारती माता अब म पुरुष भए पनि एउटा देवीको यहाँ दर्जा बस्नु भएको भएर मलाई सम्पूर्णले अब कतिले अब माता बाबु भनेर सम्बोधन गर्नुहुन्छ होइन, कतिले गुरु भन्नुहुन्छ, कतिले मा बस्नु माको कृपा भएर मा नै भन्नुहुन्छ होइन। अब हारती माता भन्नेको चाहिँ के हो भने बाल रक्षक देवी, यानि कि बच्चाहरूको रक्षा गर्ने देवी, जसको जुन नारीको पेटमा बच्चा गर्भ बसेको हुन्छ, जसले थाहा हुन्छ मा मेरो बच्चालाई गर्भदेखि नै रक्षा गरिदिनु जन्मेपछि पनि भनेपछि हारती माताले चाहिँ 12 वर्षसम्म त्यो बच्चाको रक्षा गर्दै आउनुहुन्छ कि जन्मेपछि पनि होइन।
ए
र अर्को चाहिँ अब हारती माता नाम किन भयो भने जुन अब जो व्यक्ति अब एकदम हार खायो, काममा काम काजमा केही सफल पाएन भने चाहिँ उहाँलाई गएर शिर झुकाएर ल आमा मेरो कामकाजमा मलाई विजय प्राप्त गराइदिनु पर्नु, विजय प्राप्त हुन पर्यो, हजुरको आशीर्वाद चाहियो मलाई भनेर हार खाएको व्यक्ति उहाँको अगाडि झुकिएको भएर चाहिँ हारती माता भयो नाम एउटा। अब अर्को चाहिँ हारती माता भनेको चाहिँ अब बच्चाहरूको रक्षा गर्ने देवी पनि भयो। अर्को कुरा उहाँ यक्षिनी देवी हो हैन। यक्ष जात त सुन्नुभएको होला पहिला हैन। अब लामा उसमा बुद्धिस्टमा चाहिँ डाकिनी साकिनी भन्ने हुन्छ हैन, त्यो हो। अब बौद्धमा मोम, स्वयम्भूमा अब हारती अर्जीमा छन्। अब पुरानो हारती अर्जीमाको मन्दिर अझ मैपीमा भयो हैन। त्यसै अब नमो बुद्धमा पनि हारतीमाको मन्दिर छ। जहाँ जहाँ बुद्ध भगवानको मन्दिर हुन्छ, थाइल्यान्ड, हङकङ, जापान त अब बुद्धिस्ट कन्ट्री नै भयो, त्यहाँ त्यहाँ हारतीमाको मन्दिर हुन्छ। र हारतीमा कहाँबाट आउनुभएको, कसरी आउनुभयो अहिलेसम्म कसैले पत्ता लगाउनु पनि सकेको छैन। अब नेवारी कल्चर अनुसारमा चाहिँ अब पाञ्चाल देउताको श्रीमती धेरै बच्चा भएर दुःख भयो हारतीमालाई, अनि यस्तो गर्नुभयो भनेर एउटा किंवदन्ती कथा छ। भनेको मतलब अब स्वयम्भूको डाँडामा अब धेरै बच्चाहरू लिएर आउनुभयो र उहाँको लोग्ने चाहिँ पाञ्चाल देउता। पाञ्चाल देउताले जब छोडेर जानु भएपछि धनको राजा कुबेर कहाँ काम गर्दाखेरि पनि मालाई त्यो बच्चाहरूलाई खुवाउनको लागि चाहिँ धाउ धाउ भयो कि, धाउ धाउ भयो। अनि नेपाल मण्डलीमा जब कस्तो छ परिस्थिति हेर्न जाउँ घुम्न जाउँ भनेर लुम्बिनीबाट जब बुद्ध भगवान आउनु भएपछि स्वयम्भूमै अब बुद्ध ज्ञान दिइरहेको बेलामा चाहिँ हारतीमाले चाहिँ के गर्नुहुन्थ्यो भने उहाँले कुबेर कहाँ काम गर्दाखेरि पनि कुबेर कहाँ दिएको पारिश्रमले बच्चाहरू पाल्न गाह्रो भएको भएर हैन अरूको बच्चा हडप्नुहुन्थ्यो कि, भनेको मतलब अरूको बच्चालाई चाहिँ अब अपहरण गरेर मारेर आफ्नो बच्चाहरूलाई खुवाउनुहुन्थ्यो हैन। जब अनि यो कुरा अब त्यहाँ बुद्ध भगवान कहाँ पुग्यो, बुद्ध भगवानले ध्यान दृष्टि गरेर अब त्यहाँ बुद्ध भगवान आउनुभएको बेला हेर्नु हुँदाखेरि के कारणले यस्तो भयो त भनेर अब बुद्ध भगवानले अन्तर्ध्यानले हेर्नुभयो। अन्तर्ध्यानले हेर्दाखेरि त अब यो कारणले यस्तो भएछ, ऊ पहिला यस्तो थियो, जब लोग्नेले छोडेपछि धेरै सन्तान भएको भएर पाल्न गाह्रो भएको भएर कुबेर कहाँ काम गर्दा नि उहाँलाई पुगेन, अनि त्यही कारणले उहाँले यस्तो गरेछ भन्यो। अनि बुद्ध भगवानले त्यही मौकामा हारतीमा नभएको बेलामा काममा गएको बेलामा उहाँको बच्चा अब 500 जना सन्तान, 500 जना सन्तानमा अब एउटा बच्चा एकदम प्रिय बच्चा थियो उहाँको। त्यो बच्चा चाहिँ बुद्ध भगवानले पात्रोले लुकाइदिनु भयो, आफ्नो पात्रोले। जब लुकाइदिनु भएपछि चाहिँ के भयो, बेलुका अब कामबाट आउनुभयो मा कामबाट आउनु भएपछि अब आफ्नो बच्चालाई खाना खुवाउनलाई सबलाई अगाडि बोलाउनु भयो, तर त्यही बच्चा देख्नु भएन। त्योपछि के भयो, झन् छटपटी भयो उहाँलाई त, झन् बौला जस्तो भयो होइन। अनि उहाँसँग नि अथाह शक्ति, अब कहाँ गयो त यो बच्चा भनेर अब खोज्नु थाल्नुभयो होइन, ध्यान गर्नुभयो, खोज्नु थाल्नुभयो।
ध्यान।
धरतीमा पुरै खोज्दाखेरि पाएनन्, स्वर्गमा पुरै हेर्दा नि छैनन्। उहाँसँग नि अब देउता सरै शक्ति। अनि बुद्ध ज्ञान त्यहाँ बुद्ध शिष्यहरूले चाहिँ के गर्नुभयो त्यहाँ, अब उसलाई कसरी कसरी हामीले घुमाइ फिराइ बुद्ध भगवान कहाँ लानुपर्छ भनेर अनि त्यो हिसाबले त्यहाँ हल्ला गर्नु भयो होइन। हल्ला भएपछि अब हारतीमा नै अब बुद्ध भगवानको अगाडि पुग्नु भएपछि बुद्ध भगवानलाई ल भन्नुभयो माले, अब तपाईँलाई सबले देउता भनेर पुज्नु भएको छ होइन, मेरो एउटा बच्चा हरायो, बच्चा मलाई खोजेर दिन सक्नुहुन्छ। अनि त्यही कारणले गर्दा अनि उहाँले बुद्ध भगवानले पनि के गर्नुभयो, म बच्चा दिन्छु, तिमीले मेरो भनेको बाचा मान्नुपर्छ भन्नु होइन। अनि हुन्छ, कस्तो बाचा हो तपाईँको भन्नुभयो होइन, मेरो एकदम प्रिय बच्चा हो तिम्रो, अनि तिम्रो बच्चा यति धेरै छन्, एउटा बच्चा नहुँदाखेरि त कुनै बच्चा नभएको जस्तो हुँदो रहेछ भने झन् मान्छेहरूको चाहिँ
अरूको पनि बच्चाहरू हुँदा होइन, त्यसरी हराउँदा होइन।
ओहो अरूको त अब एउटा बच्चा हुनेहरूको कस्तो होला त भनेर उहाँलाई त्यति भन्ने बित्तिकै छङ्ग भयो कि, छानाबाट खसिए जस्तो भयो नि त होइन। किनभने ए होइन म जस्तो चोट मलाई परेको रहेछ भने त्यो चोट मलाई भन्दा बेसी त उनीहरूलाई परेको रहेछ, किनभने एउटा बच्चा हुनेहरूलाई त झन् गाह्रो हुन्छ होइन भन्दाखेरि उहाँलाई होस आयो। होस आउँदाखेरि उहाँले बुद्ध भगवान्सँग हात गिरगिराएर, हात जोडेर गिरगिराएर, मैले यो जानी जानी गरेँ होइन, मेरो लोग्नेले छोड्यो, म बौला जस्तो भएँ होइन, कुबेर धनको राजा कुबेर कहाँ काम गर्ने, त्यो पारिश्रमिकले नै मैले कमाएर खुवाउनलाई गाह्रो भयो, त्यही भएर मैले अरूको बच्चा यसरी अपहरण गरेर आफ्नो बच्चालाई पालन पोषण गरेँ भन्यो।
अन्जानमा भयो।
अनि त्यहाँदेखि चाहिँ अब बुद्ध भगवान्ले बाचा बन्धन गराउनु भएर हारती माले चाहिँ अनि कसैको बच्चा हडप्नु भएन होइन। बुद्ध भगवान्ले यस्तो बाचा गराइदिनु भयो, तिमी कसैको पनि अब बच्चालाई कसरी खुवाउने के गर्ने चिन्ता नगर, त्यो व्यवस्था म सब मिलाइदिन्छु होइन।
अनि त्यहीँदेखि चाहिँ हारती माले पनि बच्चाहरूलाई चाहिँ केयर गर्नु लाग्छ, त्यो कथा रहेछ होइन त?
हो अनि हो अनि बच्चाहरूलाई अब जस्तै त्यो बेलामा त अब नेवार समुदायमा किसान बेसी, जसको खेतबालीमा जे जे पाक्छ पहिलो सुरु उसका चढाउन लग, उसको नाम लिएर उसको बच्चाहरूले खान पाउँछ भनेर होइन। त्यही भएर अब त्यही चिजलाई पकाएर हुन्छ कि काँचो हुन्छ कि त्यसरी त्यहाँ चढाउन लग्यो र हारती मालाई चाहिँ बुद्ध भगवान्ले अमृत कलश, पहिला अमृत खुवाउनु भयो, त्योपछि अमृत कलश दिनुभयो। अब आजदेखिबाट चाहिँ ऊ बच्चाहरूको रक्षा गर्ने बाल रक्षक देवी भनेर चिनिन्छ भनेर पनि कथामा चाहिँ दिएको छ। र अर्को चाहिँ बुद्ध भगवान्ले उहाँलाई ज्ञान दिनुभएको भएर बुद्ध भगवान उहाँको गुरु हो, त्यही भएर
त्यही भएर जहाँ जहाँ चाहिँ अब बुद्ध भगवान रहन्छ त्यहाँ त्यहाँ यो हारती माता पनि हुनुहुन्छ होइन?
हो हारती माको मन्दिर। अब हारती माको मन्दिर मुस्लिम कन्ट्रीमा सिद्ध छ होइन, त्यो किनकि मा कहाँबाट आउनुभएको अहिलेसम्म थाहा छैन। जसरी मञ्जुश्रीले चौबा डाँडा काट्यो भन्दाखेरि अब तिब्बत भुटानबाट आउनुभयो भनेर अब यसरी हुन्छ भने हारतीमा कहाँबाट आउनुभयो अहिलेसम्म पत्ता लगाउन सकेको छैन।
ओके, यो विषयमा हामी कुनै दिन तपाईँसँग लामो अन्तर्वार्ता फेरि गर्नेछौँ। हामी अन्त्यतिर पनि छौँ। जहाँ जाँदै आम तपाईँका भक्तजन होला, दर्शकहरूले के भन्न चाहनुहुन्छ?
अब अन्तिममा चाहिँ मेरो भक्तजनहरूलाई, अब माको भक्तजनहरूलाई जति पनि जो जो नेपालबाट छरेर देश विदेश बस्नुभएको छ, यो च्यानल टिभी हेरिरहनु भएको छ, उहाँहरूलाई सम्पूर्णलाई केही दुःख कष्ट पीडा छ भने होइन, त्यसको अब हाम्रो आत्मा शान्त मन शान्त गरौँ, कहाँ जाउँ छटपटिनु भएको छ भने मलाई सम्पर्क राख्न सक्नुहुन्छ।
ठेगाना पनि भनिदिनुहोस्।
बुढानीलकण्ठ नगरपालिका इटाली टाट चोकमा म बस्छु र मेरो फोन नम्बर स्क्रिनमा त्यहाँ हालिदिएको हुन्छ, त्यसबाट तपाईँहरू टिप्नुहोला। र त्यही हो भन्ने अन्तिममा। र अर्को कुरा चाहिँ आफ्नो माता पिता जिउँदो भएसम्म तपाईँहरूले आफ्नो माता पिताको एकदम सेवा गर्नुहोला, किनकि कतिपय माता पिताहरूलाई अहिले होइन अब सोसल मिडियाको उसमा मैले देखिरहेको हुन्छु, पिटेको, घरबाट निकालेको होइन, अब आफ्नो छोराले आमाहरूलाई मारेको, यस्तो धेरै मैले विकृति देखिरहेको छु। यस्तो कुबुद्धिहरू नगर्नुहोस्, किनकि जुन आमाले तपाईँलाई जन्म दिनुभयो होइन, त्यो आमाले अब 9 महिना कोखमा राखेर यो विशाल आकाश मुनि धरतीमा जन्म दिनुभयो, त्यही आमाले कोखमै मारिदियो भए तपाईँले यो संसार देख्नुहुन्थेन। त्यही भएर जुन आमाले संसार देखाए त्यो आमालाई एकदम मान्नु होला, किनकि म एउटा देवीको भक्ति सेवा गरेर बसेको भएर होइन, यही भन्छु।
हस्, समय दिनुभयो माताजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, हजुरले साथ दिनुभयो।